चर्चाको विषय नेपाली कांग्रेस पनि छ। एकातिर सरकारको चर्चा छ, एकातिर नेपाली कांग्रेसको चर्चा छ। अदालतले निर्णय पनि दियो र भन्यो विशेष महाधिवेशन पक्षधरलाई नै आधिकारिक मान्यता दिनु भनेर अर्को पक्षको आदेश नै खारेज गरिदियो। अब कांग्रेस फुट्छ भनेर धेरैले अनुमान गरिरहेका छन्। यहाँले त लामो समयदेखि कांग्रेसको आन्तरिक घर झगडा, आन्तरिक रस्साकसी, आन्तरिक प्रतिस्पर्धालाई निहालिरहनु भएको छ, विश्लेषण गर्दै आउनु भएको छ। अब कांग्रेस सग्लो रहन्छ डाक्टर साहब?
सुदर्शनजी, अब कांग्रेस अब के भने कङ्ग्रेसको कहिले पनि सैद्धान्तिक झगडा रहेन, कङ्ग्रेसको को हुने भन्ने झगडा हो। अब यो कङ्ग्रेस जुन बाटोमा जानुपर्ने थियो, विशेष अधिवेशनले पनि त्यो लक्ष्य प्राप्त गर्न सकेन। त्यसले गर्दा अहिले तपाईँले सरकारको उल्लेख गर्नुभयो, अहिले बालेन शाह राष्ट्रियदेखि अन्तर्राष्ट्रिय रूपमा हाई भएको सन्दर्भमा अब काङ्ग्रेसको 30 वर्षको विरासत र अहिले काङ्ग्रेसमाथि प्रशस्त प्रश्न उठिरहेको सन्दर्भमा अब काङ्ग्रेसले विभाजित भएर जान सक्ने परिस्थिति छैन। तर अब काङ्ग्रेसका केही एम्बिसियस मान्छेहरू अझै पनि मेरो हातमा नेतृत्व आउँछ कि भनेर प्रयत्न गरिरहेको एउटा सन्दर्भ हो। तर के भने हिजोको त्यो लिडरसिपमा पनि एक किसिम गगन थापालाई सबैले रुचाएकै सन्दर्भ हो। तर अब शेरबहादुरजी लामो समयसम्म नेतृत्वमा रहनुभयो र विवादित पनि हुनुभयो। तर मैले अब सर्वोच्च अदालतले गगन थापालाई नेतृत्व दिइसकेपछि अब गगन थापाले अब त्यसलाई कसरी मिलाएर लाने भन्नेमा गगन थापाको प्रयत्न सबभन्दा महत्त्वपूर्ण रहन्छ। त्यसले गर्दा अब कङ्ग्रेसमा पूर्णबहादुरजी, शेखरजीका जुन गतिविधिहरू सञ्चालन भइरहेका छन्, ती गतिविधि आफूले केही भूमिका पाउन् भन्ने सन्दर्भमा नै हो जस्तो लाग्छ।
भनेको विभाजन, पार्टीले विभाजन गरेर जानेसम्मको आँट गर्न सक्ने नेता अहिले काङ्ग्रेसमा छैनन्, तर कहीँ न कहीँ भूमिका खोजिरहेका छन्।
त्यसले गर्दा मलाई
त्यही भूमिकाकै यो लयमा उनीहरू कोठे बैठक बसिरहेका छन् अथवा आन्तरिक समूहगत गुटगत भेलाहरू गरिरहेका छन् भन्न सकिने अवस्था हो उसो भए।
हो। अब तपाईँ त्यो खालको क्यापिटल, त्यो खालको लिडरसिप अब कङ्ग्रेसलाई फुटाएर जाने हिम्मत गर्ने त्यो तागत, त्यो हिम्मत छैन। भलै अब विमलेन्द्र निधि र कृष्ण सिटौलाका अभिव्यक्तिहरू अलिक कडै छन्, तर ती अभिव्यक्ति कडा भए पनि साङ्गठनिक रूपमा उहाँहरू त्यति बलियो हुनुहुन्न। त्यसले गर्दा उहाँले त्यो हिम्मत गरेर पनि त्यो सङ्गठनमा गर्नु र नगर्नुको केही अर्थ छैन। आफैमा कङ्ग्रेस आफै ठुलो सङ्कटमा छ, भोलिको कङ्ग्रेसको राजनीति के हुने भन्ने अन्यल अझै छ। त्यसले गर्दा यावत गगनजीले सुधार्छु गर्छु भने पनि त्यो 30 वर्षको त्यो आरोपको भारी उहाँले बोक्नु पर्ने छ। त्यसले गर्दा अब गगनजीले जिम्मेवारी त पाउनु भएको छ। त्यसले मैले त के देख्छु भने गगनजीका जुन अभिव्यक्ति आएका छन् जिम्मेवारीपूर्वकै आएका छन्, तर अभिव्यक्ति मात्रै दिने होइन। गगनजीले अब शेखर कोइराला र पूर्णबहादुर खड्कासँग डायलग गरेर उनीहरूलाई इङ्गेज गरे भने अब कङ्ग्रेस विभाजन हुँदैन। अब प्रयत्न गऱ्यो भने त अब राष्ट्रिय सभा र प्रतिनिधि सभाको सङ्ख्या हुँदा 40% सबै मिल्यो भने त्यो परिस्थिति त बन्छ। तर मलाई के लाग्छ भने शेखर कोइरालाले त्यो प्रयत्न नगर्लान्, पूर्णबहादुरले अलिकति त्यो अब अहिले शेरबहादुरजीलाई जुन किसिमको त्यो आरोपहरू लागेको छ, अब त्यो शेरबहादुरजीको लेगेसीमा गएर पार्टी बन्ने सम्भावना पनि छैन। किनकि अब समाज धेरै अगाडि बढिसक्यो, हिजोको राजनीति भन्दा समाज एउटा पोलिटिकल प्याराडाइम सिफ्टै परिवर्तन भइरहेको छ। अब हिजो त्यागको तपाईँको आन्दोलनको जेलको राजनीति भन्दा पनि अब केही गरौँ, देशलाई केही गरौँ भन्ने राजनीति सुरु भइसकेको छ। आज कम्युनिस्ट शक्तिहरू पुरै हारेका छन्, अब कङ्ग्रेसको अवस्था त्यो छ। त्यसले गर्दा अहिले तपाईँले अघि पनि विश्लेषण गरिरहनु भएको थियो, अब बालेन शाह अब एकाग राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा पुगिसक्नु भएको छ भने अर्को ग्रासरुटमा हर्क साम्पाङ पनि आइरहनु भएको सन्दर्भमा कङ्ग्रेस आफैमा धेरै चुनौती भएको हुनाले गगन थापाले म्याक्सिमम रूपमा अरूलाई इन्गेज गरेर गए भने अब कङ्ग्रेस भोलि यो स्वतन्त्र पार्टी त तलमाथि भएन भने रिभाइभ हुने सम्भावना हुन्छ। अब नत्र भने तपाईँको उहाँले धेरै मेहनत गर्नुपर्ने हुन्छ। अब इतिहासलाई चाहिँ मात्रै भजाएर खाने परिस्थिति अब अहिले छैन, काम गर्ने परिस्थिति हो। त्यसले गर्दा गगन थापाले सुझबुझ गरिकन यो प्रयत्न गरे भने पार्टी फुट्दैन जस्तो मलाई लाग्छ।
डाक्टर साहब, यहाँले भन्नुभयो सभापति गगन कुमार थापाले अलि बढी सुझबुझपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ भनेर यहाँले जुन प्रश्न उठाउनुभयो, विशेष महाधिवेशनबाट नेतृत्वमा आएपछि र आजको दिनसम्म गगन कुमार थापाले बोल्ने मात्रै र लेख्ने मात्रै काम गरे, असन्तुष्ट पक्षहरूसँग संवाद गर्न चाहेनन्, छलफल गरेनन् भन्ने आरोप पनि लाग्न थालेको छ।
होइन, त्यो गगनजीले पनि सुध्रिनुपर्छ। मैले तपाईँलाई के भने गगनजीलाई मैले सुनिरहेको थिएँ, सबै कार्यकर्ताको पहुँच गगनजीमा पुगिरहेको छैन। अब गगनजीले पनि शैली परिवर्तन गर्नुपर्छ, फोन उठाउनुपर्छ, अरूसँग वार्ता गर्नुपर्छ। अब कङ्ग्रेस हिजोको परिस्थितिमा छैन, अब पोलिटिकल पाराडाइम सिफ्ट भएको छ। ग्रास रुटमा नगइकन, शैली परिवर्तन नगरिकन कसैले विश्वास गर्ने छैन। मैले सुनिरहेको थिएँ गगनजीको चाहिँ अब हिजो आफू हुनको लागि उहाँले आफ्नो सचिवालय, आफ्नो गुट, आफ्नो के के बनाउनु भयो। अब गगनजी सभापति भइसक्नुभयो, अब गगनजी सबैको नेता हो। अब गगनजीले राष्ट्रिय नेता हुन, सबैको नेता हुन लचिलो हुनुपर्छ। अब पूर्णबहादुर, शेखर कोइराला, विमलेन्द्र प्रकाश सबैसँग वार्ता गर्नुपर्छ। त्यो भयो भने कांग्रेस मलाई लाग्छ हिजोको अब कांग्रेस फुटाउने मनस्थितिमा
त्यो क्षमता गगनमा देख्नुहुन्छ अथवा गुटगत राजनीति मात्रै गगनको सफलता हो?
होइन। गगनको अब अलि जिज्ञागै छ हिस्ट्री त तपाईँको अलिकति करस्मेटिक अब पपुलिजममै गगन थापाको उदय भएको हिजोको स्थिति हेर्नुहुन्छ भने, तर अब व्यवहारिक राजनीतिको कसीमा गगनले आफूलाई अब परीक्षण गर्नु छ। त्यसले गर्दा गगनले अलि फराकिलो बनाएर मैले भने म त के भन्छु भने गगनले अब वरिष्ठ नेता शेखर र पूर्णबहादुरलाई वरिष्ठ नेता मानेर अरूलाई इन्गेज गर्दै गए भने उनीहरूलाई स्पेस दियो भने पार्टी फुट्ने स्थिति हुँदैन। त्यो भयो भने पार्टीमा अब सुधारको स्थिति हुन्छ। अब हिजोकै गुटबन्दी अब मै मात्रै हुने भन्ने मानसिकताले कङ्ग्रेस बाँच्न गाह्रो छ। कङ्ग्रेसको अब मैले चाहिँ आइडियोलोजिकल सिफ्टिङ अब यो सोचाइमा मैले कङ्ग्रेस हिजो गुटमा हुन्थ्यो, आफ्नो सचिवालय हुन्थ्यो, आफ्ना कार्यकर्ताले सेभ हुन्थे, अब आफ्ना कार्यकर्ता खर्च वर्चको कुरो हुन्थ्यो। अब राजनीति त्यो भन्दा पनि सेवामुखी राजनीति, केही खर्च नगर्ने राजनीति अहिले हाबी भएको सन्दर्भमा अब यो बालेन्द्र चाहिँ हर्क साम्पाङको यो आइडियोलोजीले चाहिँ अब उहाँलाई त्यो हिजोको परम्परागत राजनीतिमा ठुलो चुनौती छ। त्यसले गर्दा उहाँले त्यो परिवर्तन गरेर पूर्णबहादुर र चाहिँ शेखर कोइरालालाई इन्गेज गर्नु भने अब भोलि रासपा तलमाथि हुँदा वैकल्पिक राजनीतिको यो कांग्रेस हुन सक्छ। यदि यो गरेन भने काङ्ग्रेसको एकदम चुनौतीको रूपमा रहेको जस्तो मलाई लाग्छ।
डाक्टर साहब, अब अन्तमा नेपाली कांग्रेस एक हुनका लागि र कांग्रेस एक ढिक्का भएर अगाडि बढ्नका लागि सूत्र के हुन सक्छ र यो सूत्रको सही सदुपयोग काङ्ग्रेसभित्रको को को नेताहरूले खेल्न सक्छन्?
अब मैले सबभन्दा त अब गगन थापाकै कुरो भयो। अब त्यहाँ अलिकति पपुलर, अलिकति रिजेन्ट उपाध्यक्ष विश्वप्रकाश शर्मा दुईजनाले यो भूमिका खेल्नुपर्छ। र यो भूमिका अघि मैले तपाईँलाई भने नि, पहिलो वार्ता डाक्टर शेखर कोइराला र पूर्णबहादुर खड्कासँग उनीहरूले त्यो गरिनुपर्छ। र अब मैले उधारोको कुरा त्यहाँ हुँदैन। अब कङ्ग्रेसमा हिजो बिपीले पनि तिनजना मान्छेलाई नेतृत्व दिएर बिपी चाहिँ आफूले नेतृत्व लाएर बिपी विश्राम हुनुभएको थियो। त्यसले गर्दा अहिले गगनजीले शेखरजी र तपाईँको पूर्णबहादुरलाई आफ्नै हैसियत दिएर त्यो जिम्मेवारी दिएर इन्गेज गर्नुपर्छ र अन्य मान्छेलाई पनि समेट्नुपर्छ। त्यसो भयो भने कङ्ग्रेसमा एक किसिमको इनर्जी आउँछ, एक किसिमको एकता हुन्छ, एउटा सूत्र त्यो हो। अब म सभापति भएँ, म हिजोकै प्रणालीबाट मेरो गुट मात्रै गर्छु, मेरा मान्छेसँग मात्रै सल्लाह गर्छु भन्ने परिस्थितिले काङ्ग्रेसको भविष्य चाहिँ अन्यलपूर्ण देखिन्छ। धेरै चुनौतीपूर्ण छ कङ्ग्रेस। किन भन्दा 30 वर्षमा आज बिपीकै नाम फेरि भजाउनु पर्दा पनि भन्ने कि नभन्ने परिस्थितिमा छ। आज समाजवाद र साम्यवादप्रति संसारभरि ठुलो प्रश्न उठेको छ। आज बालेनको उदय र हर्क साम्पाङको उदयले ती प्रश्नहरू नेपाली समाजको गाउँ गाउँमा ती प्रश्नहरू गुन्जिरहेका छन्। सारा हिजो पञ्चायतका भने कुशासनका आरोपहरू कङ्ग्रेस र एमाले लगायत पार्टीमा लागिरहेको छ। त्यसले गर्दा अब आफ्नो डेमोक्रेटिक चरित्र, हिजो बिपीले परिकल्पना गरेको डेमोक्रेटिक चरित्र साथीहरूमा दिनुपर्छ। हिजो बिपी आफू नभएर अरूलाई बनाउन चाहनुहुन्थ्यो, आफू त्याग गरेर साथीहरूलाई इन्गेज गरेर देशलाई सम्झेर, देशको माटो सम्झेर अगाडि बढ्नुहुन्थ्यो भने अब काङ्ग्रेसले त्यो खालको बिपीको भिजनलाई रिभिटलाइजेसन गर्नु आवश्यक छ। त्यसले गर्दा त्यो गर्नको लागि मैले भने अहिले नेतृत्वमा देखिएका पूर्णबहादुर खड्का र शेखर कोइराला जसले पार्टिकुलर गुटको रिप्रेजेन्ट गरिरहनु भएको छ, उनीहरूलाई वरिष्ठ नेताको हैसियत दिएर यदि कङ्ग्रेस इन्गेज गर्यो भने कङ्ग्रेस अगाडि बढ्न सक्छ, नत्र भने कङ्ग्रेस अब विभाजित कङ्ग्रेस चाहिँ अझ अब भोलिको जसले जे भन्यो भने झन् सानो कङ्ग्रेस खम्चिने सम्भावना हुन्छ। त्यसले गर्दा यी कुराहरू अहिलेको नेतृत्वले विचार गर्नुपर्छ र अब अर्को नेतृत्वले पनि अब अर्को पार्टी फुटाएर उहाँहरू पनि कहीँ पुग्नुहुन्न। त्यसले गर्दा त्यसमा इन्गेज भएर जाँदा कङ्ग्रेसको भविष्य सुधार्न सकिन्छ भन्ने मलाई लाग्छ।
हस् डाक्टर साहब, समयसँगै आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँप्रति विशेष आभार।